दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रममा रहनेछ विक्रम सम्वत 2083 सालको भदौ महिनाको 1 गते नाग पञ्चमी पर्न गइराखेको छ। त भदौ महिनाको 1 गतेका दिनमा यहाँहरूले नाग देवताको पूजा आराधना गर्न सक्नुहुनेछ। त के के सामग्रीहरू आवश्यक पर्नेछ, कुन त्यस्ता विधिहरू गर्नाले नाग देवता अतिशय प्रसन्न रहनेछन् त धन धान्य वैभव लक्ष्मीको कृपा आशीर्वाद हामीलाई मिल्नेछ। रोग व्याधि कष्ट कहिलेकाहीँ यहाँहरूले सुनिराख्नु भएको छ, नाग बिग्रेर या तपाईँको चाहिँ नाग दोष बनेर या कुण्डलीमा जसको नाग दोष बनेको छ या अतिशय पीडा भइराखेको छ, अनेकौँ प्रकारको बाधा उतार चढाव, कहिलेकाहीँ नाग दोष कालसर्प दोष कुण्डलीमा बनिराखेको छ, राहु केतु खराब स्थितिमा छन् भनेपछि पनि जसको प्रभावले बन्ने गर्दछ अनेकौँ प्रकारको समस्या। प्रिय दर्शकवृन्द, त यसलाई हटाउनको लागि विशेष गरिकन भनेको यहाँहरूले यस दिनमा नागको पूजा गर्नु। सबैभन्दा पहिले नुहाई धुवाई स्नान पवित्र रहेर है यहाँहरूले नागको पूजा गर्दा कालो कपडा लाउनु हुँदैन, यो कुरा ख्याल राख्नुहोला। निलो कपडा नलगाउनु, धेरै रातो कलरको कपडा पनि लगाउनु हुँदैन। नाग देवतालाई सेतो या अलिकति पहेँलो कलरको कपडाहरू यहाँहरूले लगाउन सक्नुहुन्छ र साथमा धेरै रातो टलक्क टल्किने रातो खालको कालो निलो यी वस्त्रहरू भगवानका पूजाहरूमा सकभर नलगाउनु नै उत्तम हुने गर्दछ। प्रिय दर्शकवृन्द, त नाग देवताको लागि यहाँहरूले सबैभन्दा पहिले सकिन्छ भने लाभा जुन हुने गर्दछ, लाभा भुटेर राख्नुहोला, धानको लाभा है। र साथसाथमा नागलाई आवश्यक पर्ने चिजहरू यहाँहरूले विशेष गरिकन भनेको चन्दन, अष्टगन्धकै चन्दन भए पनि हुन्छ, सिन्दुर आवश्यक पर्छ, ओरेन्ज कलरको सिन्दुर, कपास, त्यसपछि गाईको गोबर, गहुँत, यसै गरिकन जौ तिल भयो, सरसिम छ भने सरसिम पनि लिँदा फरक पर्दैन। यहाँहरूले टिका थाली तयार गर्नुहोला प्रिय दर्शकवृन्द। सबै सामग्रीलाई एकमुष्ट राखेर र साथसाथमा कुश पनि लिनुहोला। यसै गरिकन नुहाइधुवाई स्नान पवित्र भएर आफूले पनि तिलक गरिसकेपछि आफ्नो नित्य गर्ने कर्महरू जुन छन् पूजापाठका पाञ्चायन देवता पूजनदेखि लिएर यी सबै कर्महरू यहाँहरूले गर्न सक्नुहुन्छ। र साथमा यसपछि अब गर्ने के त भन्दाखेरि यहाँहरूले यदि नागको थान छ भनेपछि यस दिनमा नागको थानलाई अघिल्लै दिनबाट यहाँहरूले धोई पखाली गरेर शुद्ध गर्न सक्नुहुनेछ। यदि त्यस्तो भएको छैन, अघिल्लो दिन मिलेन भनेपछि त्यही पञ्चमीकै दिनमा पनि यहाँहरूले शुद्ध धोई पखाली बिहानै तपाईँको चाहिँ गरेर त्यसपछि पूजा सामग्रीहरू तयारी गरेर सकिन्छ भने यहाँहरूले यी सबै सामग्रीहरू फलदेखि लिएर दीपदेखि लिएर धूप, बाटेको धूप लिनुपर्नेछ नागलाई, बाटेको धूपदेखि लिएर यी सबै सामग्रीहरू सेतो ध्वजा, सेतो पहेँलो या सेतो जोडा ध्वजाहरू लिन सक्नुहुन्छ प्रिय दर्शकवृन्द। सकिन्छ भने फुलको माला पनि बनाउन सक्नुहुन्छ सेतो फुलहरूको है, अत्यन्त राम्रो हुने गर्दछ नाग देवताको लागि। र साथसाथमा यस दिन ढोकामा पनि पूजा गरिन्छ। घरको ढोकाहरूमा हामीले पूजा गर्दछौँ, जुन नागहरू टाँस्नेदेखि लिएर नागको फोटोहरू जुन हुने गर्दछ, पूजा सामग्री पसलमा सजिलै प्राप्ति हुने गर्दछ, यहाँहरूले लिन सक्नुहुन्छ घरको ढोकामा चप्टाउनको लागि प्रिय दर्शकवृन्द। र साथसाथमा मूल द्वार जुन हुने गर्दछ, मूलद्वारको माथिपट्टि यहाँहरूले गोबर राखेर सकभर टाँस्नु अत्यन्त शुभ मानिन्छ है। र साथसाथमा दुबो पनि आवश्यक पर्छ, अत्यन्त शुद्ध पवित्र ठाउँको दुबोलाई धोई पखाली गरेर नागलाई शुद्धता एकदमै महत्त्वपूर्ण रहेको छ नाग देवताको पूजा गर्दाखेरि। र साथसाथमा यसरीकन गरिसकेपछि यहाँहरूले पहिले त कर्मपात्र त्यहाँ होला, कर्मपात्रको पूजा गर्न सक्नुहुन्छ। पहिले आचमन गर्नुहोस्। आचमन गरिसकेपछि अर्घ पनि आवश्यक पर्नेछ। पञ्चामृत छ भने पञ्चामृत, गाईको दुध, यो सबै सामग्रीहरू तयारी गरेर राखिसकेपछि यहाँहरूले सानो सानो दुनामा तपाईँको चाहिँ दीपक, कलश, गणेश, माटाकै कलश भए पनि, माटाकै दियो भए पनि सकिन्छ, तामाको दियो, तामाको कलश राख्न पनि सक्नुहुन्छ। सानो साना है राखेर यहाँहरूले जल राख्न सक्नुहुन्छ। कसैले काली नाग भन्नुहुन्छ, कसैले सेती नाग भन्नुहुन्छ। आफ्नो श्रद्धा भक्तिका साथमा पूजा पाठ यहाँहरूले गर्नुहोला। र साथमा उत्तर या पूर्व फर्केर यहाँहरूले गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। उत्तरै फर्केर गर्दा पनि हुन्छ या नाग देवतातर्फ फर्केर यहाँहरूले गर्नुहोला। र साथसाथमा शुद्ध पवित्र आसनमा बसेर श्वेत वस्त्र या तपाईँको चाहिँ पहेँलो वस्त्र यहाँहरूले लगाएर विशेष रूपमा भनेको हातमा कुश, जौ, तिल, जल लिएर पहिले कर्मपात्रलाई पूजा गर्नुहोस्। पूजा गरिसकेपछि यहाँहरूले हातमा कुश, जौ, तिल, जल लिएर आफ्नो गोत्र, आफ्नो नाम सम्झेर म फलानु गोत्रको मान्छे, फलानु गोत्रमा उत्पन्न भएको व्यक्तिले आज नाग देवतालाई पूजा गर्दैछु हैन, हजुरहरू प्रसन्न भइदिनु होला। दीपक कलश गणेशका साथमा मैले यहाँ पूजा गर्दैछु विधि विधानले।
भनेर सम्झिनु है। घर परिवारमा सुख शान्ति आनन्दता होस् या कुन कामना छ भने कामना पनि यहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ। सकाम भाव या निष्काम भावले प्रिय दर्शकवृन्द कुन भावले यहाँहरूले पूजा गर्दै हुनुहुन्छ। र साथसाथमा यसरी गरिसकेपछि पहिले नागदेवतालाई जल अर्पण गर्नुहोस्, कुशको आसन दिनुहोस्, त्यसपछि भनेको पहिले त दीपक कलश गणेश गर्नुहोस्, त्यसपछि अनि नागदेवताको गर्न पनि सकिन्छ। नभए यहाँहरूले विशेष गरिकन नागको मूर्ति होला, त्यो मूर्तिलाई स्नान गराउनुहोस्। पुछपाछ गरिसकेपछि यहाँहरूले सबै चिज एकैचोटि सुरुमै चढाउन पनि सक्नुहुन्छ, केही फरक पर्दैन। गाईको दुधले स्नान गराउन सक्नुहुन्छ, पञ्चामृतले, अर्घले, सबै चिज गरिसकेपछि यहाँहरूले फेरि पुनः शुद्ध जल राख्न पनि सक्नुहुन्छ। नभए यहाँहरूले तिलक लगाएर सिधै क्रमशः सबै चिजहरूलाई अर्पण गर्न सक्नुहुन्छ। सिन्दुरदेखि लिएर एउटा लामो कपास, अलिकति ठुलो कपासको माला आवश्यक पर्नेछ। यहाँहरूले कपास लिनुहोला, कपासलाई अलिकति तन्काएर त्यसमा गाँठा गाँठा जस्तो बनाएर त्यसमा सिन्दुर लगाएर नाग देवतालाई अर्पण गरिदिनु होला। आफ्नो मनोकाङ्क्षा सम्झेर अत्यन्त राम्रो हुने गर्दछ। भाग्यमा उन्नति, सकारात्मक फल हामीलाई मिल्नेछ। आँटे ताकेका इच्छा चाहनाहरू परिपूर्ण हुने गर्दछन्। भाग्यमा सकारात्मक प्रभाव, सकारात्मक उन्नति, प्रगति हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा गाईको दुध छ भने यहाँहरूले गाईको दुध अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि बाट अर्घदेखि लिएर सबै चिजहरू चढाउनुहोस् र साथमा जौ तिलदेखि लिएर यी सबै चिजहरू, सामग्री, टिका जे जे छ सबै चिजहरू चढाइसकेपछि फल, नैवेद्यका रूपमा फल या खिर छ भने दुधमा पकाएको शुद्ध पवित्र खिर जुन हुने गर्दछ त्यो खिर पनि नागदेवताका निमित्तमा प्रसन्नताका लागि यहाँहरूले राखिदिनुहोस्। दुना दुनामा राख्न सक्नुहुन्छ। यसै गरिकन यति गरिसकेपछि बाटेको धुपहरू जोडा धुप लिनुहोला, 2 4 जति सकिन्छ यहाँहरूले जलाउन सक्नुहुन्छ नागदेवतालाई। र साथमा सर्पसूक्त मन्त्रको पाठ पनि गर्न सक्नुहुन्छ। एकछिन ध्यान गरेर नागदेवताभ्यो नमः, नागदेवताभ्यो नमः भनेर यहाँहरूले पूजा आराधना गर्न सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, मैले यहाँ सर्पसूक्तको पाठ गर्दैछु, यहाँहरूले पनि यो सर्पसूक्तलाई पाठ गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो भएर जानेछ। नागदेवता अतिशय प्रसन्न रहनेछन् सर्पसूक्तको पाठ गर्नाले। हातमा सेतो फुल, दुबो छ भने दुबो पनि अर्पण गरिदिनुहोस् नागदेवतालाई। दुबो फुल लिएर यहाँहरूले लाभा लिएर नमस्कार गर्न सक्नुहुनेछ। यो मन्त्रलाई सुन्दै गर्न पनि सक्नुहुनेछ है। ब्रह्मलोकेषु ये सर्पा शेषनाग पुरोगमा नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। इन्द्रलोकेषु ये सर्पा वासुकी प्रमुखादय नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। काद्रवेयाशये सर्पा मातृभक्ति परायणा नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। इन्द्रलोकेषु ये सर्पा तक्षका प्रमुखादय नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। सत्यलोकेषु ये सर्पा वासुकी नाचरक्षिता नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। मलय चैव ये सर्पा कर्कट प्रमुखादय नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। पृथिव्यां चैव ये सर्पा ये च साकेतवासिता नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। सर्वग्रामेषु ये सर्पा वसन्तिषु च संस्थिता नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। ग्रामे वा यदि वा अरण्ये ये सर्पा प्रचरन्ति च नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। समुद्रतीरे ये सर्पा ये सर्पा जलवासिना नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। रसातलेषु ये सर्पा अनन्तादि महाबला नमस्तु तेभ्य सर्पेभ्य सुप्रीता मम सर्वदा। यसरीकन यहाँहरूले विशेष गरिकन भनेको नागदेवताको ध्यान पूजन गर्न सक्नुहुन्छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। यो महामन्त्रले पनि सर्पलाई सम्झेर, नागलाई सम्झेर, काली नागलाई, सेती नागलाई यहाँहरूको श्रद्धा भक्तिका साथमा पञ्चमुखी नाग छन् भने पञ्चमुखी नाग, शेष नाग छन् भने शेष नाग, या अनन्तम वासुकीं शेषं पद्मनाभं च कम्बलं साङ्कपालं धार्तराष्ट्रं तक्षकं कालियं नमः। एतानि नवनामानि नागानां च महात्मनं सायंकाले पठेत् नित्यं प्रातःकाले विशेषतः तस्मै विषं भयं नास्तिं सर्वत्र विजयं भवेत्।
अनि यो एक कार्य गर्न नभुल्नुहोला। पूजा त गर्नुभयो, पाठ गर्नुभयो, फुल चन्दन भेटी अक्षता सबै चिज नाग देवतालाई चढाउनु भयो। रातो अक्षता नचढाउनु होला है नाग देवतालाई। दुधको या दहीमा अक्षता बनाएर यहाँहरूले अर्पण गर्नाले अत्यन्त नाग देवताको कृपा हामीलाई वर्षा हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले लाभा छ भने हातमा अलिकति लाभा लिएर सट्ट नाग देवतालाई चढाइदिनुहोस्, ओम नागदेवताभ्यो नमः। अनि अर्को मैले एउटा नगरी नहुने मुद्राको विषयमा चर्चा गर्दछु, जहाँ तपाईँको चाहिँ नाग देवताको लागि पूजा गरिसकेपछि प्रसन्नताको लागि, क्षमाको लागि यहाँहरूले नाग मुद्रा देखाउन सक्नुहुन्छ। यसरीकन यहाँहरूले दायाँ हातलाई माथि, बायाँ हातलाई माथि, बायाँ हात लेफ्ट हातलाई माथि, राइट ह्यान्डलाई तल गरेर यसरीकन यहाँहरूले नाग मुद्रा देखाउन सक्नुहुनेछ है, अत्यन्त राम्रो हुनेछ। र साथसाथमा विशेष गरिकन भनेको नागको पुच्छरदेखि नै शिरसम्म पनि यहाँहरूले जहाँ सिन्दुर टिक्क टिक्क सिन्दुरको टीका प्रत्येक भागमा तपाईँको चाहिँ नाग देवतालाई लगाउन पनि सक्नुहुन्छ या अर्पण गरिदिन पनि सक्नुहुन्छ। त्यसले पनि शुभ हुने गर्दछ। हाम्रो कुण्डलीमा यस दिनमा नागको पूजा गर्नाले कुण्डलीमा अनेकौँ प्रकारका दोष बाधा या पितृदोष बाधा या तपाईँको चाहिँ नाग दोष बाधा या सर्पदोष बाधा, राहु केतुको बाधा मन राखेको छ भने यसबाट हट्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूलाई पनि कुनै त्यस्तो बाधाहरूद्वारा, कुनै त्यस्तो दोषहरूद्वारा जीवनमा पीडा भइराखेको छ, शत्रुद्वारा ग्रसित भइराख्नुपर्ने अवस्था बनिरहन्छ, शत्रुलाई सामना गर्नुपर्ने अवस्था बार बार बनिरहन्छ, कामहरू अधुरो भइरहन्छन्, काममा धोका बाधा इल्युजनको स्थिति बनिरहन्छ, सम्बन्धमा राम्रो हुँदैन या तपाईँको चाहिँ रिलेसनसिपमा खटपटको स्थिति बनिरहन्छ, धन कमाएको छ तर जहाँ तपाईँको चाहिँ धनको सह हुँदैन, अनेकौँ प्रकारको स्थिति, कुनै काम गर्न आँट्यो ढिला सुस्ती भइरहन्छ, सोचे अनुरूप केही पनि हुँदैन, बाधा उतार चढाव बनिरहन्छ भनेपछि यहाँहरूले यदि कुण्डलीमा कालसर्प दोष छ या कुनै दोष छ भने कुण्डली हेरेर शान्ति पनि गर्न सक्नुहुन्छ यस पञ्चमीका दिनमा। यदि यहाँहरूलाई अनलाइन मार्फत पूजापाठ शान्ति हवन गर्नुपर्नेछ या ग्रह शान्ति गर्नुपर्नेछ या चिना कुण्डली बनाउनु पर्नेछ, हेर्नुपर्नेछ भने यहाँहरूले 9846647395 वाट्सएप बटिममा यहाँहरूले कल म्यासेज छोड्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यस दिनमा केही नसके पनि नुहाई धुवाई स्नान पवित्र रहेर तिलक धारण गरेर यहाँहरूले ओम नागदेवताभ्यो नमः, ओम नमः शिवाय यो महामन्त्रको जप गर्नाले पनि अत्यन्त शुभ रहनेछ, इच्छा चाहना पूर्ति रहनेछ, गरिएका कर्महरू सफल रहनेछन्, कुण्डलीमा बनेका अनेकौँ प्रकारका दोषहरू आफै शान्ति हुनेछन्। प्रिय दर्शकवृन्द, जब हामीले पुण्य गर्दछौँ, जब भगवानको आराधना पूजापाठ गर्दछौँ, नागदेवतालाई महत्त्वपूर्ण मानिन्छ है। कहिलेकाहीँ दोषहरू बनेका खण्डमा कुण्डलीमा अनेकौँ प्रकारको समस्या उल्झनहरू जीवनमा बार बार ठक्कर खानुपर्ने अवस्था, सन्तान सुखमा रुकावट बाधा हुने, प्रेममा बाधा हुने या त दाम्पत्य जीवनमा कलेशको स्थितिहरू बढिदिने, सोचेक आँटेका कामहरूमा कहिल्यै पनि नपुग्दिने, ढिला सुस्ती बनिदिने या स्वास्थ्य हेल्थ इस्यु प्रब्लमदेखि लिएर अनेकौँ प्रकारका समस्याहरू पनि बन्ने गर्दछ यदि कुण्डलीमा नाग दोष भएका खण्डमा। प्रिय दर्शकवृन्द, र साथसाथमा यहाँहरूलाई पनि दोषको निवारण गर्नुपर्नेछ कुनै पनि भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, गरिदिने मान्छे छैन, के गर्ने होला कसो गर्ने होला गुरु भन्नुहुन्छ भनेपछि यहाँहरूको कर्ता प्रतिनिधि राखेर प्रत्यक्ष भगवान शिवजीको शिवालयमा यहाँहरूको रुद्राभिषेकदेखि लिएर ग्रह शान्तिदेखि लिएर पूजापाठ यज्ञ अनुष्ठान हनुमानको पूजादेखि लिएर यहाँहरूको समस्त चण्डी पाठदेखि लिएर गर्न सक्नुहुनेछ। या पितृको दोष शान्ति गर्नुपर्नेछ, पितृदोषको प्रभावले पितृदोष अकालमा मरेका पितृहरूलाई या तपाईँको चाहिँ बार बार सपनामा देखिरहन्छन् या अनेकौँ प्रकारको स्थिति जसको प्रभावले देवताले दिए पनि पितृले हर्छन् भने जस्तै तपाईँको चाहिँ त्यस्तो स्थिति पनि राखेको छ। यहाँहरूको जीवनमा केही गर्दा पनि सफलता र सुख प्राप्ति हुन सकिराखेको छैन भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। नारायण बलि गर्नका लागि पनि प्रिय दर्शकवृन्द पूजापाठ यज्ञ अनुष्ठान गर्नका लागि जय रहोस्, शुभ रहोस्, हर हर महादेव, ओम नमः।